तिम्रो पहिला हाल्नै पर्छ, तिम्रो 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 तिम्रो
बुवा नमस्कार।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
आरामै।
यो डोको बुनिरहनु भएको छ, कतिखेरदेखि बुन्नुभयो?
हजुर, अहिले बिहान।
बिहानदेखि?
हजुर
ए निब्जिहाल्ने रहेछ नि।
हजुर, अलिकति
यो फेरि केलाउनु पर्छ होला यो के अरे कहाँबाट ल्याउनु भयो त? यो आफ्नै छ कि ऊ चोया?
चुए वनबाट ल्याएका, वनबाट खोजेर ल्याएका।
वनबाट? ए घरमा रोप्नु भएको छैन?
छैन,
कति वर्ष हुनुभयो?
म भयो अब कति 67 वर्ष, 67,
66? ए 66 वर्ष कि 60 वर्ष?
4 वर्ष,
64 वर्ष?
60,
ए 60 वर्ष।
4 वर्ष, 60 60।
ए अरू के के गर्नुहुन्छ यो सँगै?
ए अरू के गर्ने, काम गर्ने, ललाबला हेर्ने उयो हुन्।
हजुर। आमा कहाँ हुनुहुन्छ त?
आमा छैन, उसले नै बित्ति गयो।
होइन, तपाईँको बुढी आमा,
बुढी आमा त्यो छन्, बढिरहेका छन्।
तपाईँको बड्डी। ए
पर कहाँ त्यो बेसार कन गएको
कति वर्षको हुनुहुन्छ?
ओ भयो त्यो है उसको त बड्डी 70 75 दिनु हुन्।
तपाईँदेखि जेठो? ए जेठो हो?
हजुर
ओहो, त्यसो भए त के अरे तपाईँभन्दा अझै बुढो हुनुहुन्छ।
हजुर,
अनि कति छोरा कति छोरी हुनुहुन्छ?
छोरी 4 बहिनी, छोरै यता हुन्,
ए कता हुनुहुन्छ छोरा छोरीहरू?
छोरै छन्। अब यो हो छोरा, छोरी हो र आफ्नो आफ्नो
घरमा।
घरमा।
के गर्नुहुन्छ छोराले अहिले?
के गर्ने अब, यस्तै यताउति गर्ने, अरू के गर्ने
ए तपाईँ त जेलबाङ भनेपछि शहीद गाउँमा धेरै मानिसहरू शहीद भए यहाँ, अनि शहीद गाउँमा बस्ने मान्छे, अनि तपाईँको छोराहरू छोरीहरू लडाइँमा जानुभयो होला नि माओवादीमा?
काम। हजुर, गए नि,
ए कति छोराछोरी नै गएको कि छोरा मात्रै?
छोरा छोरी पनि गएका हुन्, छोरी पनि गएका हुन्, त्यो माइली गएका हुन्।
छोरी पनि? ए अनि ए हजुर हजुर। अनि तपाईँहरूलाई पनि जानु पर्थ्यो?
म त होइन,
जानु भएन नि।
होइन।
तपाईँहरूले यहाँ त चौकी थियो, अप्ठ्यारो भयो होला।
हजुर,
के अरे त्यही त तपाईँको छोरा भन्नुभयो, छोरा सेनामा जानुभयो,
गए, गएको हुन्।
अनि अवकाशमा निस्किनु भयो कि अहिले कता हुनुहुन्छ?
आजकल खै यहीँ छ भनौँ।
ए निस्किनु भयो नि, सेना समायोजनमा निस्किनु भयो।
हजुर हजुर,
ए अघि बुवा यहाँ त एकदम डरलाग्दो थियो, कसरी जोगिनुहुन्थ्यो त, जोगाउनुहुन्थ्यो छोराहरूलाई छोरीहरूलाई माओवादीमा हिँडेपछि?
बडा मुस्किलले बोको बोको जङ्गलमा बस्ने, जङ्गलमा सुत्ने, जङ्गलमा हिँड्ने, त्यो भएर बचेका हौँ।
हजुर। ए त्यति बेला तपाईँको छोरा यहाँबाट माओवादीमा हिँडिसकेपछि यहाँ चौकी थियो कि थिएन?
थिएन, थिएन, पछि आएका।
थिएन नि। अनि उहाँलाई अब सानो हुने बेलामा पढ्ने बेला कस्तो हुन्थ्यो? अलिक गाह्रो गराउँथ्यो होला नि पुलिसले, यस्तो कुट्ने पिट्ने यस्तो गर्थ्यो कि?
त्यो पुलिस थिइन्थ्यो उस पर्ने बेलामा त, त्यो पछि आएका हुन्।
ए ए हो,
हजुर
पुलिस पछि आएको हो।
हजुर,
यहाँ त दुईटा चौकी थियो नि, कहाँ कहाँनिर थियो बुवा?
पहिले त त्यो तल्लो जुर्मा भरमा थियो, त्यहाँदेखि यहाँ आयो।
ए दुई ठाउँ थियो अरे नि।
हजुर,
अनि तपाईँहरूले यस्तो प्रहरीले हानपिट गर्ने, यस्तो अप्ठ्यारो गर्ने त गरेन?
गर्यो, गरेका हुन्।
गर्यो। ए
कोटपिट गर्ने, कहिले पक्रेर लग्ने, त्यस्तो पनि गरे, लगे।
तपाईँलाई पनि पक्रेर लग्यो? अनि के गर्यो त लगेर, पिट्यो अथवा के गर्यो?
अलिअलि पिट्ने गर्छन् लाटाहरू।
के भनेर सोध्छन्, के भन्छन् क्या?
ए तिम्रो केमा छौ, माओवादीहरू के होइनन् त्यो नि।
तपाईँले हामी होइनौँ भन्नुभयो?
हजुर,
ए अनि के अरे तपाईँलाई कहाँ लग्यो त त्यो प्रहरी चौकीमा?
रुलबाङ।
रुलबाङ।
हजुर,
एहे
भेल्रे मामा थियो रे, त्यहाँ पक्रेर लग्छन्।
ए त्यसपछि अब पछाडि प्रहरी गएपछि त माओवादीहरूले यहाँ पुरै घरबासै गर्न थाले, यहीँ माओवादी बस्न थाले होला नि है?
हो, त्यो भएपछि त
कस्तो माओवादीले अलिकति तपाईँहरूलाई अप्ठ्यारो पार्दैन थियो?
अब पहिला त गर्थ्यो, अब पछि त के अवतार भएको।
राम्रो गर्यो नि।
हजुर
ए अहिले बुवाले यस्तो जाँड रक्सी केही खानुहुन्छ कि हुन्न?
खान्छौँ।
खानुहुन्छ?
हजुर के गर्ने, खान्छौँ,
ए यहाँ घरमा के गर्नुहुन्छ? खेतीपाती गर्नुहुन्छ?
गर्छौँ। खेतबारी हो,
मकै रोप्नुहुन्छ?
मकै अब जमाना हौ, हिउँदा भए अब बर्खा भए मकै आलु त्यस्ता हुन्।
अनि तपाईँको जमानामा कस्तो थियो क्या बुवा? के अरे आमालाई कसरी ल्याउनु भयो? भगाएर ल्याउनु भयो कि मागेर ल्याउनु भयो?
फकाएर
फकाउने बेला कस्तो आइडिया लाउनु भयो त?
के के भन्ने हुन्छ, के के गरिले।
ए तपाईँभन्दा ठुलो मान्छे ल्याउनु भएको रहेछ, के आइडिया त लाउनु भयो होला, नत्र पट्याउने कुरा भएन नि।
हजुर भएन,
भगाउनु भएको हो कि मागेको हो?
मैले हुन्।
ए ठुला मान्छेहरूले सरसल्लाह गरे। तपाईँको दिल चित्त त भयो।
भयो भयो त अब गरेँ।
अहिले सबै छोरीहरू उतै घर घर हुनुहुन्छ?
हजुर गएर बस्नु
ए
जेठी त अब यहीँ हुनु के अरे, तिनी त उता आफ्नो आफ्नो घरमा।
ए ए अगाडि भन्नुभयो नि तपाईँ जेठी र माइली छोरी माओवादीमा हिँडे। जेठी छोरी भन्नाले दिदी यहीँ हुनुहुन्छ, उहाँ माओवादीमा हिँड्ने बेला त्यस्तो केही चोटपटक त लागेन?
ल घायल भएर त यहाँ फर्किरहेका हुन्।
ए घाइते हुनुहुन्छ नि।
हजुर
अनि यो सरकारले दिदीलाई हेरेको छ कि छैन?
खै के हेर्ने थाहै छैन।
त्यसो भए दिदी तपाईँहरूसँग बस्नु भएको छ अनि घायल अवस्थामा नि।
हजुर
के बुवा आजकल माओवादीहरू यहाँ गाउँमा कति आउँछन्, तपाईँहरूसँग कति भेटघाट गर्छन्?
खै अब कहिले कहिले घर जान्छ, अझ त खै अब के
ए पहिलाको जस्तो माओवादी छ कि छैन बुवा अहिले?
छ भनौँ।
हो,
हजुर
पहिलाको जस्तो माओवादीको व्यवहार पनि उस्तै छ, राम्रै छ?
राम्रै छ भनौँ।
ए
अब माओवादीहरूलाई पनि अब माओवादी पनि जिते, अब के गर्ने, राम्रै भनौँ।
भोट पनि हालिदिनु भयो नि।
हजुर
तपाईँ के थरी हुनुहुन्छ?
गाग्या रोका।
घाइते रोका।
हजुर
ए यहाँ त जेलबाङमा त धेरै रोकाहरू हुनुहुने रहेछ।
हजुर
अनि यो तपाईँको जमानामा यो स्कुल थियो कि थिएन बुवा?
थियो
तपाईँ कतिसम्म पढ्नुभयो?
अलिअलि 2-3 सम्म
ए
बर्बर हाम्रो बेलामा त पहिले पहिले खोल बर्बर खोल्नु लागेको थियो कि अब के पढ्यो क्या नपढ्यो।
हो कि होइन?
हजुर
त्यो बेला त पढ्नु हुँदैन भन्ने जमाना जस्तो थियो।
हजुर
अहिले के अरे तपाईँले यो उसको काम गर्नुहुने रहेछ, यो डोको बनाउने चोया क्षेत्रको काम गर्नुहुने रहेछ।
के गर्ने अब काम त यस्तै हो कि अब के गर्ने,
यो गराएर बेच्नुहुन्छ कि आफ्नो लागि मात्रै बनाउनुहुन्छ?
आफ्नो लागि
ए
अब बेचे पनि हुन्छ त, अब आफ्नो कमाउनेको लागि।
ए इन्डिया पनि जानुभयो कि नेपालमै गर्नुभयो?
गएँ नेपाल इन्डिया पनि गएँ,
कति पटक जानुभयो?
4-5 वर्ष भयो बसेर आएँ।
4-5 वर्ष नि?
हजुर
ए पैसा कमाउनलाई चाहिँ ज्यान पाल्नलाई गाह्रो नि बुवा।
गाह्रो अल्लाह भले।
कुन ठाउँ जानुभयो इन्डियाको?
ए अब के थाहा भन्ने, पहिले चाहिँ जङ्गलमा फस्यो अरे, जङ्गलमा लाग्यो त अब न खानु पाउने न ओर्नु पाउने, त्यस्तै एक दुईवटा महिना बितायो। अब निकालेर पछि सेवला भएर काम गरेर बल्ल गराएँ
मैले हेर्दा हेर्दै निभाजिहाल्नु भयो। अब यसलाई के के गराउनु पर्छ?
यो।
तपाईँले बिट मार्नुभयो भने
हजुर तर यसमा पेन लगाउनु पऱ्यो, कपडा लगाउनु पऱ्यो।
ए दुईटा काम अझै बाँकी छ नि।
छ
ए यो पनि आजै लगाउनुहुन्छ?
गर्छु, अहिले गर्छु
ए अहिले गरिहाल्नुहुन्छ? ए बिहानै उठेर गराउनु भएको के हो नि?
अब। हजुर
ए यो के बनाउने डोको हो बुवा?
यो अब के भने अब पात ओखर्ने, दाउरा बोक्ने।
ए सल्लाह नि, डाँडा पनि बोक्ने हो यत्रोमा?
हजुर, अलिक थोरै थोरै बोकिन्छ, दाउराबाट अलिक सानो हुन्छ, यो अलिक ठुलो सल्लाह पात भर
ए ए
बोक्छ।
गाई पनि पाल्नु भएको छ?
हजुर, गोरु छन्
ए ए बाख्रा त छैन?
छन् बाख्रा पनि।
ए यस्तो बुढाबुढी मान्छेले कसरी पाल्नुहुन्छ त?
खै के गर्ने अब, मल पनि चाहियो, जोत्नु पनि पऱ्यो, अब के गर्ने, हेर्नु पऱ्यो के अरे।
के त्यहाँ मकैको झोटे झुन्डाउनु भएको छ नि?
हजुर
हो, यो मकैको झोटे चाहिँ नि यस्तो बनाउनु पर्यो नि होइन?
हजुर,
यस्तो उत्पादन गर्नको लागि फेरि चाहियो।
चाहियो नि।
बुवा अब डोको चाहिँ निप्जिन लाग्यो नि।
ए आफ्नै दिन्छ।
अहिले यो के गराइरहनु भएको छ यसको पिठ?
यो अब बनायो भने तेल भन्छ नि अब, त्यो बनाएर काप्रा हाल्ने हाल्छन्।
ए यसको पिँढ हालेपछि फेरि काभ्रा हाल्नु पर्यो नि।
हजुर,
तपाईँले त एक दिनमा त दुईटा गराउनुहुन्छ क्या हो?
गर्छौँ।
ए काप्रा अनि यो ल्याउनु भएको छ, यो के हो, यो के गर्ने हो यो?
यो यसमा लाउनु पर्छ अहिले।
ए त्यो बनाइसकेपछि अड्याउने हो के हो नि यो?
हजुर, अडाउने, बल्ल बनाउने।
ए बुवा डोका निप्जियो?
निप्ज्यो।
ए हो, अब यो बाँकी केही छैन?
हजुर, कापडा हाल्नु पर्नेछ।
ए ल लिएर जानुहोस् बुवा।
हुन्छ।
त्यसपछि त थाइल्यान्ड फिल्म त्योभन्दा पहिला त थिएन नि त होइन। अब मैले पनि पछि उसले स्क्रिप्ट लेख्ने पायो।
बुवा यो डोको बनाइसक्नुभयो, काप्रा पनि हाल्नु भएको रहेछ नि अहिले त यो नि।
हजुर, सके। हजुर हजुर, त्यहाँ सबै बनायो, सबै तयार भयो।
ए यो पनि तपाईँले बनाउनु भएको यहाँको छ नि यो के यो हो, यो हुने यो के हो त्यो?
हजुर, यो त्यही हो, त्यो कुखुरा बसाल्ने, कुखुरा राख्ने
ए कता जिटिनु हुनु?
चिरुङ्गा,
ए चिरुङ्गा हो यसको नाम बुवा?
चिरुङ्गा, चिरुङ्गा भन्छन्, चिरुङ्गा।
ए